नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई इन्फिनिक्स हट 8 मोबाइलको सानो एउटा अनबक्सिङ र रिभ्यू गरेर देखाउँछु। र यो मोबाइललाई म लगभग 2 महिनादेखि युज गरिरहेको छु र यो सम्बन्धी मैले आफ्नो फेसबुकमा पनि एउटा पोस्ट गरेको थिएँ र त्यसमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो, यसको पनि सानो रिभ्यू गर्नुहोस्, अनबक्सिङ गर्नुहोस् र यो भिडियोमा म तपाईहरुलाई यही कुरा बताउन गइरहेको छु। अब यो मोबाइलको कुरा गर्दाखेरि साथीहरू, यो मोबाइल एकदमै धेरै नै सस्तो छ। इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियामा तपाईहरुले यसलाई 7000 भारूमा तपाईहरुले यसलाई किन्न सक्नुहुन्छ। र यो जुन मसँग यो जुन मोबाइल आएको छ, यो मोबाइल 464 GB भेरिएन्टको रहेको छ। यसमा तपाईहरुले 4 GB RAM र 64 GB internal storage पाउनुहुन्छ। अब सर्वप्रथम त साथीहरू, यहाँनिर म तपाईहरुलाई यो मोबाइलको बक्स कन्टेन्टहरू भनिदिन्छु। यो बक्सभित्र तपाईहरु के के कुरा पाउनुहुन्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यो बक्स यहाँनिर यस्तो रहेको छ र बक्समा इन्फिनिक्स हट 8 लेखेको छ र पछाडि यो मोबाइलको स्पेसिफिकेसन बक्स पछाडि यहाँनिर दिएको छ। अब बक्सलाई खोल्नुहुन्छ भने साथीहरू, बक्समा तपाईहरु सर्वप्रथम त मोबाइल पाउनुहुन्छ। त्यसपछि यसमा एउटा चार्जर दिएको छ 2.5 एम्पियरको र यहाँनिर तपाईहरुलाई एउटा माइक्रो USB cable पनि दिएको छ, जसलाई युज गरेर तपाईहरु डेटा ट्रान्सफर र चार्जिङ पनि गर्न सक्नुहुन्छ। र यो सँगै तपाईहरु केही युजर म्यानुअल डकुमेन्टहरू पाउनुहुन्छ र यसमा तपाईहरुले एउटा मोबाइलको केस पनि पाउनुहुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, केस पनि एकदमै राम्रो क्वालिटीको रहेको छ र यहाँनिर एउटा सिम इजेक्टर टुल पनि यहाँनिर रहेको छ। र योसँग साथीहरू तपाईहरुले यहाँनिर एउटा स्क्रिन प्रोटेक्टर पनि पाउनुहुन्छ। यो एकदमै धेरै राम्रो कुरा मलाई लाग्यो। यति बजेटमा आउने मोबाइलभित्र पनि तपाईहरुले एउटा स्क्रिन प्रोटेक्टर पनि पाउनुहुन्छ। र बक्सभित्र साथीहरू तपाईहरु यी कुराहरू यहाँनिर पाउनुहुन्छ। अब यहाँनिर म तपाईहरुलाई यसको फिजिकल ओभरभ्यू पनि यहाँनिर दिइहाल्छु, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यो मोबाइल यहाँनिर यस्तो रहेको छ र यो मोबाइलको जुन बिल्ड क्वालिटी छ, बिल्ड क्वालिटी पनि एकदमै धेरै राम्रो छ र यसको कलर पनि मलाई एकदमै धेरै मन पर्यो, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र राइट साइडको कुरा गर्दाखेरि साथीहरू, राइट साइडमा तपाईहरुले यहाँनिर power button, volume up down key पाउनुहुन्छ र यसको तलको भागमा डाउन साइडमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा माइक्रो USB slot दिएको छ र यहाँनिर एउटा 3.5 mm अडियो ज्याक पनि दिएको छ। र अर्को साइडको कुरा गर्दाखेरि साथीहरू, अर्को साइडमा तपाईहरुले यहाँनिर सिम कार्ड स्लट पाउनुहुन्छ र यहाँनिर म तपाईहरुलाई यो स्लट पनि खोलेर देखाइदिन्छु, यो कुन हो, कस्तो स्लट छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यो एउटा डेडिकेटेड सिम कार्ड स्लट रहेको छ, जसमा तपाईहरुले दुईवटा सिम र एउटा मेमोरी पनि लाउन सक्नुहुन्छ। र यो पनि साथीहरू यो मोबाइलको एउटा एकदमै राम्रो कुरा रहेको छ। र माथिको भागमा तपाईहरु यहाँनिर यसमा केही पनि पाउनुहुन्न। र यसको डिस्प्लेको कुरा गर्दाखेरि साथीहरू, तपाईहरुले यसमा 6.52 इन्चको यसमा तपाईहरुले IPS LCD display पाउनुहुन्छ र यसको जुन ब्याट्री क्यापेसिटी रहेको छ 5000 mAh को, यो पनि साथीहरू एउटा यसको एकदमै धेरै राम्रो कुरा रहेको छ। तपाईहरुले यसमा एउटा ठुलो डिस्प्ले पाउनुहुन्छ र ब्याट्री पनि यहाँनिर तपाईहरु 5000 mAh को पाउनुहुन्छ र ब्याट्री लाइफको कुरा गर्दाखेरि मजाले 1 देखि 1.5 दिनसम्म मजाले चल्छ। र यसमा साथीहरू तपाईहरुले मिडियाटेकको हिलियो P22 processor पाउनुहुन्छ। र यसको पछाडि जुन साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यसमा तपाईहरुले तीनवटा क्यामेरा पाउनुहुन्छ। यो पनि साथीहरू यो मोबाइलको एउटा एकदमै धेरै राम्रो कुरा रहेको छ। यति कम बजेटमा तपाईहरुले तीनवटा क्यामेरा पाउनुहुन्छ, जस्तै कि जुन यसको प्राइमरी क्यामेरा रहेको छ 13 मेगापिक्सलको, जसमा तपाईहरुले f1.8 aperture पाउनुहुन्छ र अर्को जुन क्यामेरा रहेको छ त्यो 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ र अर्को जुन क्यामेरा रहेको छ त्यो लो लाइट सेन्सर रहेको छ। र यसको सेल्फी क्यामेराको कुरा गर्दाखेरि यसको सेल्फी क्यामेरा रहेको छ 8 मेगापिक्सलको र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा वाटर ड्रप नोचमा यो क्यामेरा तपाईहरु पाउनुहुन्छ। र यो क्यामेरामा पनि साथीहरू अगाडि पनि तपाईहरुले फ्ल्यास लाइट पाउनुहुन्छ र पछाडि पनि फ्ल्यास लाइट पाउनुहुन्छ। यो पनि कुरा साथीहरू मलाई यो मोबाइलको एकदमै धेरै मन पर्यो। र यसको पछाडिको क्यामेराबाट मैले केही फोटोहरू क्लिक गरेको छु, जुन तपाईहरु डिस्प्लेमा हेर्न सक्नुहुन्छ। यसको जुन क्यामेरा छ साथीहरू त्यो एकदमै धेरै राम्रो छ। मैले 3-4वटा फोटो क्लिक गरेको छु, तपाईहरु यो फोटो पनि हेरेर बुझ्न सक्नुहुन्छ यसको क्यामेराको क्वालिटी कस्तो छ। र अगाडिको क्यामेराबाट पनि मैले केही फोटोहरू सेल्फीहरू क्लिक गरेको छु, तपाईहरु त्यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा कति राम्रो सेल्फीहरू पनि यहाँनिर क्लिक हुन्छ। र यसमा साथीहरू तपाईहरुले क्यामेराको सेटिङमा धेरै फिचरहरू पाउनुहुन्छ, कस्टम स्टिकरहरू हाल्न सक्नुहुन्छ, धेरै कुराहरू छ त्यो तपाईहरुले यसको क्यामेरामा पाउनुहुन्छ र तपाईहरुले युट्युबमा गएर अरू भिडियो पनि हेर्न सक्नुहुन्छ यसको क्यामेराको बारेमा। र यसमा साथीहरू तपाईहरुले अर्को एउटा राम्रो कुरा के पाउनुहुन्छ भने यसमा तपाईहरुले fingerprint scanner plus face lock, यसमा तपाईहरुले फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउनुहुन्छ र फेस अनलक पनि पाउनुहुन्छ। जस्तै कि मैले यसमा एउटा फिङ्गरप्रिन्ट लक लगाएर राखेको छु, म तपाईहरुलाई यसको फिङ्गरप्रिन्ट लक पनि देखाइदिन्छु कति फास्ट खुल्छ। जस्तै कि यहाँनिर मैले लक गरेँ र यहाँनिर क्लिक गरेँ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ खुलिसक्यो। अगेन गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो खुलिसक्यो। र फेस अनलकको कुरा गर्दाखेरि साथीहरु फेस अनलक पनि एकदमै धेरै राम्रोसँग काम गर्छ। र एन्ड्रोइड भर्जनको कुरा गर्दाखेरि साथीहरु यसमा तपाईहरुले एन्ड्रोइड भर्जन 9 पाउनुहुन्छ। अब गेमिङको कुरा गर्दाखेरि साथीहरु तपाईहरुको मनमा होला एउटा कुरा, यसमा पब्जी के राम्रोसँग चल्छ? पब्जी साथीहरु यसमा तपाईहरु यदि लो सेटिङमा खेल्नुभयो भने एकदमै राम्रोसँग पब्जी तपाईहरुले यो मोबाइलबाट पनि खेल्न सक्नुहुन्छ। तर त्यसको जुन सेटिङहरू छ त्यसलाई मिडियममा राखेर तपाईहरुलाई कस्टम मिलाएर राखेर अनि मात्र तपाईहरुले यसमा गेमिङहरू गर्न सक्नुहुन्छ। जुन नर्मल गेमहरू छ त्यो गेमहरू मजाले चल्छ। र पब्जी पनि मेरो साथीलाई मैले खेल्न दिएको थिएँ, उसले एकदमै लो सेटिङमा खेलेर देखाएको थियो, एकदमै राम्रोसँग चलिरहेको थियो, खासै ल्याग पनि गरिरहेको थिएन। अरू जुन यसको कुराहरू छ साथीहरू त्यो सबै मलाई ठिक नै लाग्यो। अब नेपालमा त यो अहिलेसम्म लन्च भएको छैन, इन्डियामा यो लन्च भइसकेको छ। इन्डियामा यसको प्राइस मात्र 7000 रहेको छ र नेपालमा यसको प्राइस मेरो हिसाबले साथीहरू 16 देखि 14 हजारको बिचमा हुन सक्छ यसको प्राइस, जहाँसम्म मैले गेस गरेको छु। एक्ज्याक्ट यसको प्राइस नेपालमा कति छ त्यो मलाई थाहा भएन, किनभने नेपालमा यो लन्चै भएको छैन। यदि तपाईँहरूको मान्छे इन्डियामा छ र तपाईँहरू यसलाई इन्डियामा किन्न चाहनुहुन्छ भने मजाले यो मोबाइललाई किन्न सक्नुहुन्छ। यो मोबाइललाई तपाईँलाई कुनै पनि निराशा गर्दैन र यो मोबाइललाई मैले धेरै युज गरेको छु, एकदमै राम्रो छ मोबाइल। ब्याट्री ब्याकअप पनि एकदमै धेरै राम्रो छ र क्यामेरा पनि एकदमै धेरै राम्रो चल्छ। नाइटमा अलिकति तपाईँलाई क्यामेराले अलिकति निराश गर्छ, तर यसको अरू सबै कुरा एकदमै ठिक छ। मोबाइल पनि एकदमै फास्ट चल्छ र यसको जुन मोबाइलको साइज छ साइज पनि एकदमै धेरै राम्रो छ र कलर पनि तपाईँहरू एकदमै राम्रो पाउनुहुन्छ र यसको बिल्ड क्वालिटी पनि एकदमै धेरै राम्रो छ। यदि तपाईँको कुनै साथीभाइ अथवा आफन्त इन्डियामा बस्छ भने मजाले तपाईँले यसलाई इन्डियाबाट मगाउन सक्नुहुन्छ। यो एउटा बजेट क्याटेगोरीको एकदमै राम्रो मोबाइल हो र इन्डियामा यसको सेलिङ एकदमै धेरै भइरहेछ। जस्तै कि तपाईँहरूले चेक गर्नुभयो भने यो मोबाइल तपाईँहरूले प्राय आउट अफ स्टक पाउनुहुन्छ। यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने यसलाई तपाईँहरू इन्डियाबाट मगाउन सक्नुहुन्छ। यदि तपाईँहरू नेपालमा किन्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा मसँग सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई नेपालमा यो कहाँबाट पाउँछ र कसरी किन्ने हो त्यो सब कुरा म तपाईँहरूलाई इन्स्टाग्राममा भनिदिनेछु। र यही थियो साथीहरू आजको यो भिडियोमा। यो मेरो दोस्रो अनबक्सिङ र रिभ्यूको भिडियो हो। म यस्तो टाइपको भिडियोहरू बनाउनमा खासै युज टु छुइनँ, मलाई राम्रोसँग बनाउन पनि आउँदैन र भिडियोमा कुनै मिस्टेक भएको छ भने साथीहरू त्यसको लागि सरी, मैले कुनै कुरा भन्न छुट्याएको छु भने तपाईँले गुगल गरेर अथवा युट्युबमा सर्च गरेर पनि यसको बारेमा अझै कुराहरू जान्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई यो मोबाइल सम्बन्धी कुनै प्रब्लम छ, कुनै कुरा सोध्नु छ भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ र मसँग पर्सनली च्याट गर्न चाहनुहुन्छ भने तपाईँले मलाई इन्स्टाग्राममा फलो गरेर त्यहाँनिर तपाईँहरूले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यो भिडियोबाट साथीहरू म यहीँ बिदा माग्छु। जय नेपाल।